तल होइन त नि त्यसो भए आज आएपछि।
Cheers.
हुन्छ बेलुकाको भ्यू आमामामा। हामी चाहिँ यहाँनिर होमस्टेमा बस्न आएको थियो नि त, अनि हामी चाहिँ बेलुकै निस्किन पऱ्यो अन्तबाट।
कस्तो खल्लो भइरहेको छ क्या त्यहाँनिर जो अरू।
के छ त, म त त्यो गेसै गर्न सक्दिनँ।
अनि हामीले त केही दिन सकेन।
गुड मर्निङ, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। And good morning.
Good morning, सेवारो।
साथीहरू, आज हामी कति छिटो उठेको नि, आम्मामा। अनि गाइस, आज चाहिँ किन छिटो उठेको भन्ने कुरा चाहिँ हजुरले थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रोमा पाहुना आउँदै हुनुहुन्छ अनि अघि आइसकिसक्नु भयो अरे कि, अनि हामी चाहिँ अलिक त्यो छिटो छिटो गरेर उठेर तेराङ मेराङ गरिसक्यौँ। अब चाहिँ हामीले जान्छौँ हाम्रो भाइलाई लिन। अनि को भाइ भन्ने कुरा चाहिँ हजुरले हाम्रो हिजो अस्ति पहिलाको भ्लगहरू हेर्नुभएको छ भने थाहा छ, हाम्रो पोखराबाट हुनुहुन्छ हाम्रो सौगात भाइ है। अनि उहाँको त फर्स्ट टाइम हो नि पूर्व, अनि ठिक्क भाइको भोलि स्पेसल दिन पनि छ, अनि बरु आजै आउनु भनेर भनेको थियौँ हामीले, अनि आइसकिसक्नु भइसक्यो अरे, अनि हामी चाहिँ लिन जाँदैछौँ। त्यही थियो हिजोको भ्लगमा है। अनि मैले भनेको थिएँ नि त हजुरहरूलाई हाम्रो पाहुना आउँदै हुनुहुन्छ भनेर। अनि मलाई चाहिँ कस्तो खुसी लागिरहेको हुन्छ नि, त्यति टाढाबाट हामीलाई सम्झेर आउनुभयो। अनि अब यहाँ आएपछि चाहिँ अब हामी भाइलाई घुमाउनु लाने, अब सबैजना घुम्न जाने भने हाम्रो प्लान भएको थियो नि त। सो त्यही भएर अब चाहिँ हामी जान्छौँ स्ट्यान्ड। बिहान 6 बजी उठेको साथीहरू, आम्मामा, फ्रेसै हुँदो रहेछ। ल साथीहरू, अनि भाइलाई चाहिँ उतानिर ल्याङ गर्दैछ अरे क्या अटोले, किनभने अब यता पूर्वतिर त त्यो अटोले जाउँ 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 भन्छ नि त, अब उता पोखरातिर त त्यस्तो हुँदैन। अनि ल ल भाइ पख्नु न, हामी आइपुग्न आँट्यौँ भनेर मैले भनेको छु। अनि अब चाहिँ हामी जान्छौँ पश्चिम स्ट्यान्ड। अनि आज हामी घुम्न जाने होइन साथीहरू। मेरो त स्वरै अर्को घोर्ले घोर्ले आउँछ क्या बिहानै भएर चाहिँ। ल हजुरहरूलाई उतै पुगेर म भेट्छु। अनि भाइको लागि चाहिँ हामीले खदा पनि बोकेको छौँ। भाइलाई पूर्व भाइको फर्स्ट टाइम हो नि त, अनि welcome गर्नुको लागि साथीहरू। ल गाइस, ल welcome भाइलाई पूर्व निन्द्राले चुर भएको होला हो। अब निको हुन्छ नि यता आएपछि ल। ल साथीहरू, भाइको चाहिँ यहाँ लगेज छ हजुर। हामी उयो मासतिर, किराँत चोक मासतिर भ्लगमा आइगयो। भाइलाई यहाँ हेर्नु न, अटो दाइहरूले घेर्नु यतातिर त्यस्तो हुन्छ नि फेरि। उता त त्यस्तो हुँदैन नि त, यता त चक भयो होला। आउनु जाउँ। ल जाउँ जाउँ हजुर।
टाइम चढ्दैछ है।
अटोमा अब फर्स्ट टाइम उतातिर त अटो हुँदैन नि त अनि। अब मानिस बिस्तारै। ल साथीहरू, भाइलाई पनि भेटिसक्यौँ, अब चाहिँ हामी जान्छौँ रुम। साथीहरू, आज त यति धेरै बिजी भयो, टु मच बिजी हो। अनि हामी चाहिँ बिहान आएर खानासाना खाएर नुहाइधुवाइ गरेर म चाहिँ मेकअप गर्दैछु। अनि गाइस, हामी चाहिँ अब जानको लागि रेडी। अनि आउनु है भाइ, सौगात भाइ अनि म पनि दुईजना। सरी my साथीहरू, इग्नोर my background, म चाहिँ मेकअप गर्दैछु, अलिकति मेसी छ रुम। एन्ड welcome मेरो एकदमै प्यारो भाइ, नमस्ते। अब खै तपाईँ अलिक यस्तो गरेर हुन्छ भएर बस्नु न। अनि साथीहरू, उहाँ भाइ चाहिँ हुनुहुन्छ हाम्रो सौगात भाइ, हाम्रो पोखरेली भाइ है। अनि लास्ट टाइम हाम्रो पोखरामा भेट भएको थियो। अनि भएको चाहिँ भोलि स्पेसल दिन हो, भोलि भाइको के हो, बर्थडे। त्यही भएर साथीहरू, अनि भाइ कहिले आउनु भएको थिएन नि त पूर्व। अनि योचोटि चाहिँ अस्ति नै हाम्रो प्लान भएको थियो क्या, त्यहाँ पोखरा जाँदा हाम्रो कुरा भएको थियो क्या। अनि सो त्यही भएर भाइ पनि आइसकिसक्नुभयो है। अनि भाइलाई चाहिँ अब हामी घुमाउन लाँदैछौँ श्री अन्तु जाने। गाइस, मैले हजुरलाई भनेको थिइनँ, हामी श्री अन्तु जान आँटेको, आज चाहिँ हामी बस्ने गर्ने जान्छौँ नि। अनि गाइस, मलाई चाहिँ भाइले गिफ्ट पनि ल्याइदिनु भएको छ अरे कि, अनि म चाहिँ माथि नै दिनु नि त भनेर भनेको छु। साँच्चै कि मलाई ढाँट्नु भएको गिफ्ट चाहिँ?
साँच्चै हो।
साँच्चै हो। ल साथीहरू,
त्यहाँ चाहिँ गर्ने एकदम सरप्राइज छ।
सरप्राइज चाहिँ छ। ल हेरौँ साथीहरू, भाइले चाहिँ मलाई पोखराबाट गिफ्ट पनि ल्याइदिनु भएको छ अरे। के ल्याइदिनु भएको छ भन्ने कुरा चाहिँ म हजुरलाई माथि नै आउँछु, किनभने अहिले एकदमै हतार छ नि त। अनि मेरो सामान, मेकअपको सामान रेडी गर्छु। म पनि आउने, हामी तिनजना एकचोटि स्वागत गरौँ के। मान्छे कहीँ जानु भनेपछि लुगा लाएर अब ऊ चस्मा सस्मा लाएर अब म रेडी भन्दाखेरि ऊ गो भनेर रिल्स छ नि भाइ, थाहा छ?
चस्मा सस्मा लगाएर। सबैजनालाई।
चस्मा चेन्ज हो।
चस्मा चेन्ज। अब यो अलिकति उयो पुछ्नुपर्ने छ।
वास गर्नुपर्ने छ।
एकचोटि क्याप पनि चेन्ज हुनेवाला छ।
ए अनि ठिक छ त। ल साथीहरू, चस्मा चाहिँ खोल्नु नि त एकछिन चाहिँ।
हो र, नखोलौँ होला।
नखोल्ने? ल अन्त ल नखोल्ने। ल साथीहरू, मन्च पनि रेडी भइसक्नु भयो, भाइ पनि रेडी, म पनि अब रेडी हुन्छु। आज त नर्मल त हो, भोलि हो मेन त। मेरो कपाल पनि सुक्न बाँकी छ।
त्यसो नभन न, आज मेन हो नि, आज त रैला हो।
मेन बेलुकै रमाइलो हुन्छ कि भाइ, उतातिर त बेलुकै हो। ल साथीहरू, अब चाहिँ हामी एकचोटि ब्याग प्याक रेडी, अनि हामी पनि रेडी भएर हजुरलाई भेट्छौँ। ल सो गाइस, हामी चाहिँ रेडी।
लगाइदिएँ यस्तो वाला मस्त प्यान्ट, सबैले प्यान्ट लगाइदिउँ। अनि लुगाहरू बोकेर गएको छ। भोलि चाहिँ हामी घुम्दै घुम्दै फर्किन्छौँ अनि हाम्रो ठाउँ हामी बाहिर नि घुमाउँछौँ। साथीहरू अब चाहिँ हामी यता बुटाबारी पुग्न आँट्यौँ कि, त्यही हो हजुरलाई के हुन्छ कसो कसो हुन्छ अलिअलि देखाउँछु। आज एकदम रस भयो नि त, अनि यता गर्दा के गर्दाखेरि ढिलो भइ नै हाल्यो। अब चाहिँ म हजुरलाई बाहिर भेट्छु साथीहरू, स्टेडियम। यो चाहिँ हाम्रो बोर्डर इलाम। अब इलाम लागेपछि हल्का चिसो चिसो हुन्छ नि त। अब झापातिर त गर्मी सुरु भइसकिसक्यो भन्दै भयो नि हजुर।
कसरी यता जानु?
अब यता त जाडो हुन्छ नि त इलामतिर त। साथीहरू हामी चाहिँ गाना मस्त सुन्दै जाँदैछौँ अनि हामी चाहिँ जोन चाम्लीको गीत सुन्दैछौँ। कुन यो के गर्नु लु, यसो गीत त नबजाउँ न हौ, यसो गीत होइन, यो रुङ्जा गीत भयो क्या, अलिक फिल आउने खालको गीत बजाउँ न।
मलाई चाहिँ खासै आउँदैन फेरि। नभनौँ न,
अलिक स्याड मोमेन्ट छ, हामी चाहिँ ह्याप्पी मोमेन्ट छ। हामी चाहिँ आइपुग्यौँ फिकल बजार है। अनि म चाहिँ एकदम सुतेछु, मस्तसँगले सुतेछु। अनि कन्याम भाइलाई त्यसो देखाउनु पऱ्यो भने हेऱ्यो कन्याम
कन्याम भाइ,
अलिअलि एकछिन देखायो
हो।
कन्याम भाइ।
गाडीबाट है,
अब भोलि घुम्दै फर्किने नि त कन्याम त। अनि म चाहिँ एकछिन सुतेछु, हल्का जाडो भयो, म चाहिँ न्यानो न्यानो लुगा पनि लगाएँ, भाइलाई पनि जाडो भयो, मनिषलाई चाहिँ बिचमा बसेर दादागिरी देखाइराख्नु भएको छ हो।
टी सर्टमा होइन, ज्याकेट चाहिँ अगाडि काखमा राखेर टी सर्ट लगाएर दादागिरी नै भन्नुपर्छ होला।
दादागिरी हो यो।
अनि दुईजनालाई फेरि अङ्गल मारेर
जो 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 हो नि त, जो जो।
सकिएन है मनिष मम्मीसँग। ल अब चाहिँ हामी यहाँ फिकल, अनि फिकलदेखि चाहिँ हामी जान्छौँ अन्तु। गाइस हामी चाहिँ आइसक्यौँ। अनि मेरो टोली पर्ख न, म पनि त्यहाँ तिनैजना सँगै क्या, यसरी यसो चाहिँ गरौँ न त। ल साथीहरू हामी चाहिँ आइसक्यौँ अन्तु। ओइ चालु नहलाउँछौँ साथीहरू। हामी चाहिँ यहाँनिर फर्स्ट रुम चेक भन्दा पनि चेक मतलब व्यवस्था गर्छौँ। अनि चेकिङ कहाँ बस्ने भनेर क्या साथीहरू। अनि
म चाहिँ कन्फ्युज भइरहेको छ क्या, कुन गीतमा नाच्ने क्या, आँसु झरेमा नाच्ने कि उता फेरि हनी सिंह अरे, उता फेरि हनी सिंह अरे।
रामे मान्छे हेर्नु न तातेको फेरि। गाइस लास्ट टाइम हामी यहाँनिर बसेको थियो, अनि यहीँ बस्छौँ भन्ने कुरा हो। नगर न मान्छे, हिँड न लु जाउँ, पर्दैन मलाई चाहिँ। उहाँनिर जाउँ न, एकचोटि बुझौँ अनि कहाँ हुन्छ त्यहाँ बस्नु। होस् भयो छोडिदेऊ। ल साथीहरू हामी फर्स्ट कहाँ बस्ने भनेर चाहिँ टुङ्गो लाउँछौँ भने हजुरलाई भेट्छु। साथीहरू हामी चाहिँ रुम हेर्दैछौँ। मैले लास्ट टाइम पनि हाम्रो रिचुको फेभरेट पार्टीमा कहाँ जानुभयो यहाँ आउनु न, यहीँ बसेको थियो नि त। अनि मलाई चाहिँ पहिले जहाँ बसेको त्यहीँ बस्छु भन्ने कुरा हो। यो गर्मी नै भोकालो मेनेर बाफ्रे। अनि गाइस हस् हुन्छ त। ल यहाँ चाहिँ हामी रुम हेर्दैछौँ। यो चाहिँ भाइ कस्तो लाग्छ तपाईँलाई भन्नु न, त्यो पनि हेरौँ गाइस। अब यहाँ आउनु न दाइ, हेर्दा हुन्छ होला है। ल साथीहरू हामी चाहिँ लिस्न पनि चढ्दैछौँ। अब यहाँ अब यो लिस्नुमा थाम्छ त। ओ my God, ल यहाँ सही हुने रहेछ। ल गाइस यहाँ देख्न सक्नुहुन्छ। ओहो यहाँ चाहिँ बस्नु होला हौ। मान्छेलाई बोलाउनु भाइ, मान्छेलाई देखाउँ त। साथीहरू हामी चाहिँ यहाँनिर रुम हेर्दैछौँ कहाँ बस्ने भनेर। अनि यस्तो यस्तो यस्तोतिर चाहिँ बस्नुपर्छ क्या, कहिले नभए त्यो बेड लग्जरीमा जो पनि बसिहाल्दैन, यस्तो यो चुच्चा च्याचा मात्रै बस्ने हो होइन भाइ। यहाँ आउनु त, आयो आउनु न। उयो कति डर लाग्दो लड्नुहुन्छ है भाइ। यस्तो बवाल छ यहाँनिर चुच्चो, यो चुच्चो होइन, यहाँनिर लिस्नो छ त्यही माथि हो। अनि हामी चाहिँ यहीँ बस्छौँ। ल अब दाइहरूसँग कुरा गरौँ न त, ल के कति कस्ट लाग्छ म हजुरहरूलाई पनि भन्छु। गाइस हामी चाहिँ रुमहरू सब उयो गरेर हामीले सामान तिम्रो मिलाएर एकछिन म बाहिर निस्क्यो। आमा यहाँ त कम्पिटिसन गाइस हेर्नु न, त्यो क्याफेमा अर्कै गाना बजिरहेको छ भने त्यो कटेजमा अर्कोमा अर्कै, आम्मामा पुरै क्या अर्कै भाइस नि अर्कै साथीहरू। अनि हल्का चिसो चिसो रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँ झिली यस्तो झिलिमिली भएको छ, यो रुखले चाहिँ अलिक देख्दैन कि साथीहरू। यहाँ हेर्नु न कटेजहरू बबाल छ साथीहरू। र हामी जस्तो फर्स्टमा आउने बित्तिकै चाहिँ खाजा खान्छौँ, खाजा खाएर चाहिँ हामी एकछिन बाहिर पनि निस्किन्छौँ साथीहरू। ओइ अनि के खान्छ त, खाएर एकछिन बाहिर निस्कनु भएर त ल। त्यसपछि हामी खाजा खाने भोक लागेर भन्नुहुन्छ। यो चाहिँ फ्राइड राइस पनि आइसक्यो। अनि हेर्नु फ्राइड राइस मैले फर्स्ट टाइम व्हाइट कलरको देखेको साथीहरू, टेस्ट गरौँ ल।
यसलाई भन्छ लोकल भुटेको भात।
हो मलाई त्यस्तो लाग्यो व्हाइट कलरको फ्राइड राइस फर्स्ट टाइम खाएको गाइस।
कस्तो
म त अब भुटेकै खाएर
मासु भन्छु।
गाइस यो चाहिँ मैले घरमा हुन्छ नि भुटेर खाएको वाला जस्तो टेस्ट लाग्दैछ मलाई। म चाउमिनहरू नै खानु पाउँदो रहेछ। खाइसकेर हजुरहरू भेट्छौँ ल, ट्राई गर्नु न।
त घरमा भुटेको। साथीहरू, हामी चाहिँ यहाँनिर होमस्टेमा बस्न आएको थियो नि त। अनि हामीले चाहिँ रुम सुममा बसेर खाजासाजा पनि खायो हो। तर हामी चाहिँ यति राति निस्किनु पर्यो यो होमस्टेबाट है।
अब निस्किँदाखेरि
अनि किन निस्किनु पर्यो भन्ने कुरा चाहिँ भन्नु कि नभन्नु भनौँ है। किन निस्किनु पर्यो भन्ने कुरा चाहिँ गाइज, खानेकुरा चाहिँ एकदम नमिठो,
एकदम
नमिठो कस्तो भन्यो नि, यस्तो प्राइस
एकदम
कस्तम यत्तिकै लो क्वालिटी हो कि
हाई होइन, यस्तो प्राइस हाई होइन,
प्राइस है,
प्राइस चाहिँ हाई हो।
अनि एकदम लो क्वालिटी
तर त्यो लेभलको खानै थिएन कि।
हो त्यो त
खानेवाला थिएन। कसम त्यो भोक लाग्यो भएर मात्रै
मैले त कहिले पनि गाइज यसरी यस्तो भनेको छैन फेरि मेरो भ्लगमा, तर जस्तो छ त्यस्तो त भन्नुपर्छ साथीहरू होइन।
अब फ्राई राइस अब त्यस्तो कलर त आउँदै आउँदैन,
त्यो त अब रियल जे छ त्यो भन्यो, फ्राइड राइस चाहिँ भोलि भएर हो त्यो हो भने राम्रो हामी होइन। एकदम त्यो कस्तो भने प्राइस अनुसार त अलिकति राम्रो
नत्र कि घरमै
प्राइस चाहिँ हाई भयो, खानेकुरा चाहिँ एकदम कम भयो।
बनाएर
किनभने हामी त अझै बेलुका हो नि त मेन बस्ने, अब रमाइलो गर्ने बसेर हामी मेन बस्ने भनेको बेलुका यहाँ हो, रमाइलो गर्ने खाने भनेको हामी यहाँ बेलुका हो नि त अन्तुमा।
मासु फेरि मासु पनि 3-4 चोट है।
भोलि त हामी बिहान यतिकै जान्छौँ अनि बेलुकै निस्किन पऱ्यो अन्तुबाट। अब अर्को होमस्टे हेर्छौँ अनि त्यहाँ कहीँ राम्रो लाग्यो भने चाहिँ बस्छौँ गाइज है।
त्यो निस्किनु पर्दा फेरि
एक्सपेक्ट निस्किनु पर्दा कत्रो पेमेन्ट है, पेमेन्ट पुरै आधी नै गर्नु पर्दो रहेछ।
पेमेन्ट पनि गर्नु पर्दो रहेछ
ठिकै छ, रुम त एकदम बबाले हो गाइज है। रुम त नि कस्तो राम्रो,
रुम दामी,
होइन, रुम राम्रो
रुम त दामी।
अरू चिज चाहिँ एकदम लो।
खानेकुराहरू प्लस अनि त्यहाँबाट चाहिँ अब उयोहरू नदेखिने नि त। अब हामी खोज्छौँ होमस्टे, राति भयो भने केही छैन पाइन्छ अहिले, किन सिजन छैन नि त गाइज, त्यो खोज्न त त्यस्तो गाह्रो हुँदैन है। ल ठिक छैन, यसरी राति अन्त आएर चाहिँ यसरी राति राति निस्किनु पऱ्यो।
के छ अब अर्को खोज्यो, अझै बवाल पाइन्छ।
अब अर्को खोजौँ। ल ल ल, मनिष के दुःखमा छ तिमीलाई?
छैन। अघि म कस्तो खल्लो भइरहेको थियो क्या त्यहाँनिर, जो अरू कुरो सबै राम्रो थियो होइन, अब फुडमा गएपछि मलाई पनि खल्लो लाग्यो नि त।
त्यो जब खानेकुरा भएपछि मुड बिग्रियो क्या हाम्रो नि। ठिकै छ ठिकै छ।
ठिकै छ, अब त्यो कुरा धेरै नगरौँ।
ल
फुड कमी भएर नि अब के
ठिक छ, अब हामी रमाइलो गर्न आएको।
अब हामी रमाइलो गर्ने अर्कै ठाउँ खोज्ने हो गाइस। ल भेटेपछि भन्छु म हजुरहरूलाई। साथीहरू हामीले चाहिँ फाइनली रुम भेट्यौँ। कुन हाम्रो रुम गाइस? अनि हामीले चाहिँ एक राउन्ड हानेर हामीले रुम पनि भेट्यौँ। अनि guys look at this view, यहाँबाट चाहिँ बबालै देखिने रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। बल्ल बल्ल रुम भेट्यो। आज त बिजोग भयो है,
बिचको रमाइलो।
बिजोग भयो साथीहरू। ल not bad यो रुम पनि, ए दामी रहेछ त अनि है। ठिक छ गाइस, हाम्रो रुम बबाल देख्ने रहेछ।
ओए वहाँबाट सही देखियो त।
ल साथीहरू हामी चाहिँ चित्त बुझ्यो त्यो भयो नि।
प्राइस अनुसार
प्राइस पनि फेरि एकदम ठिक छ, रिजनेबल प्राइस साथीहरू।
रिजनेबल प्राइस।
अझ हामीलाई डिस्काउन्ट पनि गरिदिनु भयो। ल ओके, ल अब चाहिँ हामी एकछिन रेस्ट गरौँ ल, अनि तल भ्यूहरू हेर्न जानुपर्छ। सो गाइस हामी चाहिँ एकछिन रेस्ट गरेर अब चाहिँ हामी जान आँटेको छौँ बाहिर। यहाँ बाहिरको रहनसहन एकचोटि हेरौँ न त ल। ल साथीहरू अब चाहिँ हामी जान्छौँ एक दुईवटा फोटोसोटो खिच्नु। अघि हाम्रो एकछिन मुड अलिक खराब भएको थियो, अहिले चाहिँ हामी फ्रेस भइसक्यौँ नि, होसमा आइसक्यौँ। लु जाउँ नयाँ रुम, ल नयाँ जोस,
नयाँ रुम,
नयाँ जोस
लु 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 जाउँ, आउनु आउनु। गाइस हेर्न सक्नुहुन्छ बेलुका अन्तुको भ्यू। आम्मामा गाना त्यस्तै, हे भगवान्, यता गाना बज्छ त्यसै उता गाना बज्छ, यो के गरेको दुईजना चाहिँ?
होइन, यसरी ऊ उताको गीतमा नाच्ने अरे, म यताको गीतमा नाच्नु अरे क्या।
दुईजना
अब
तपाईँलाई यो हेर्दाखेरि चाहिँ त्यो लेक साइडको उयो हल्का आइरहेको छ भाइ है। त्यो हाम्रो श्री अन्तुको बबाल छ नि साथीहरू, यहाँ हेर्नु।
हामी चाहिँ उयसमा बस्छौँ है,
ओ my God, हामी चाहिँ नि चेन्ज गरेर त्यहाँ बस्ने भयौँ। ल हामी यहाँ हिँडिरहेको छौँ होइन, एकदम भिडियोको गाना बजिरहेको छ है, पुरानो गाना मापसे आउँ मन्दै गएन मेरो ट्राफिकवाला गीत हो क्या भिडियोको।
त्यो नि पुरानो वाला मोहन दाईसँग
गाइस हामी चाहिँ अन्तुको एक राउन्ड यो डाँडा घुमेर आएर चाहिँ हामी टक्क यहाँ आगो फुकेर, यो बाबे क्विन यो इङ्ग्लिसबाट होइन नेपालीबाट आगो फुकेर मासु खाने कार्यक्रम हुन आँटेको छ। अनि यहाँ चाहिँ हाम्रो आइसकेको छ तोङ्बा गाइस। अनि अन्तुबाट चाहिँ तोङ्बा खानै पर्ने हुन्छ नि, विशेष चाहिँ हाम्रो सौगत भाइलाई, किनभने भाइले चाहिँ तोङ्बाहरू खासै खानुहुन्न नि त, त्यही भएर खानै भएको छैन।
खाएकै छैन अहिलेसम्म।
कत्रो है,
कसम तोङ्बा खाएर आज झ्याप हुनुहुन्छ तपाईँ हो।
कत्रो
ऊ अब भाइको भाग पनि आइसकिसक्यो। अब हामी सबैजना बस्ने अनि यहाँ मासु सासु खाने। अनि यहाँ चाहिँ हामी अलिकति ग्रुपमा छौँ, अब कतिपय डिस्टर्बहरू हुन्छ के हुन्छ है, गानासाना बजाएर इन्जोय गर्ने हो। ल बुढालाई चाहिँ फर्स्ट सुरुमा लु सेवारो,
सेवा
ल सेवारो।
ल आउनु भयो भने आउनु। सबैजना अब हामी इन्जोय गर्ने पार्टी। अनि चाहिँ टाढो टाढो बस्छ हौ, छिटो आउनु गाइस।
होइन, मेरो कुर्सी हेरेको म देखिन्छु।
अब हल्का तोङ्बा त खानै पऱ्यो होइन, खानु पऱ्यो। ल त्यस गरिदिउँ न त। 1 3 go. Cheers. खै हौ?
कत्रो तोङ्बा हो
अँ ठुलो खालको रहेछ।
हाम्रो यहाँ चाहिँ कति बेला हो र?
अब यो थोरै कोइला बन्नु टाइम लाग्दो रहेछ नि त, तान्नु न भाइ, चेस गरौँ न त ल।
Cheers.
साथीहरू भाइको फर्स्ट टाइम हेरेँ तोङ्बा। मिठो छ है, गुलियो छ क्या यहाँको।
कस्तो छ भन न।
कि अब चाहिँ हाम्रो रेडी हुन आँट्यो। अब चाहिँ हामी यहाँ हामी त सधैँ खान्छौँ नि त नि, किन हाम्रो लिम्बूको कल्चरदेखि त मर्दादेखि जन्मदेखि मृत्युसम्म जान्छ हाम्रो त हो।
तिमीलाई त बाबालाई लाग्छ। तपाईँहरू
गाइस अब चाहिँ हामी यहाँनिर उयो गर्ने मासु सासु पोल्ने ओर्ने होइन
त्यस पोखरामा चाहिँ यसरी यो पाइन्थेन कि अब यस्तो गर्मी यता चाहिँ यहाँ चलिरहेको हो।
हो। अनि यो
धेरै हम्काउनु भयो कि तपाईँले?
मुनि आएको बोले क्या त्यसरी हुँदैन क्या मनिष, बोलाउन मान्छे उता।
यो निभाउन पहिला
ल हाम्रो मासु डढ्यो, मासु डढ्यो नि त भाइ यो त। अनि गाइस हाम्रो चाहिँ मासु पनि भइसकिसक्यो रेडी, अनि हाम्रो तोङमा पनि रेडी। मनिष आउनु यहाँ, फर्स्ट तिनजनाले खाइहालौँ न, सेलिहाल्छ कि। यहाँ छ मेरो फोन, पर्दैन राख्नु, आउनु न यहाँ, ल्याउन छिटो खाम भाइ, खाम न। सुरुमा हामी पोर्क पकाउँ ल तिनजनाले।
आऊ एउटा म त बिग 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 म त
पोर्क यो चाहिँ हाम्रो पोलेको मासु छ। म बिग यहाँ चाहिँ ल चेस गरौँ न त, चेस गरौँ न यसो,
यहाँ राखेर गरेको भए दामी हुन्थ्यो क्या। कसको मुख देखाउँछ तिमी?
चेयर्स।
चेयर्स खाइदिउँ ल। तातो अचार कहिले छ? दामी भएछ नि भाइ बाबा।
बाबा
हामी चाहिँ हल्का सल्का खायो भने नि समटाइम तोङमा खाँदा केही हुँदैन गाइज। अनि हामी चाहिँ एउटा गीत क्या, यो गीत चाहिँ मलाई एकदम मनपर्छ। अहिले भर्खरै बजाएको मैले भाइलाई फेरि रिटेक गर न भनेर भने क्या। यो गीतले चाहिँ म मेरो साथीहरूलाई एकदमै मिस गर्छु गाइज। गाइज यो गीत ओभर मनपर्छ मलाई। खोइ के भयो जानु रहेछ, हेर्दा हेर्दै बुढी भइयो, बुढी भइयो। My God, यो गीत त साथीहरूलाई मिस गर्छु म।
मलाई नाम पनि भन न।
मेरो साथी सबैजना विदेश जाने साथीहरूलाई क्या हो, सबै कोही कता पुगे कोही कता गाइस। सबै बिरदामको केटाहरू सब विदेश गइसक्यो। अनि तिनीहरूसँग म लास्ट टाइम आएको थिएँ साथीहरू। ओइ कसम मलाई याद आयो यार मेरो साथीहरूको। साथी सङ्गी ओ यो गीत होस् लु नबजाउँ। कहाँ छुँदैछ है? गाइस यहाँ चाहिँ भाइले लास्ट गीत बजाउँछ, भिटेनको गीत अरे। अनि ल अब अनि त्यस जम्मै सुत्नु ल
त्यसो नि तोङमा त खाएको छैन।
ल ल ल, भिटेनको गीत आयो साथीहरू। भिटेनको फ्यान्स भएपछि भिटेनको गीत नाच्नै पर्यो। छिटो खै बजेको नानीमा त भयो अगाडि।
तुम्बा।
स्याटरडे हेर न पर।
छिटो ल गीत हाम्रो अब लास्ट इयर सङमा नाच्ने जाने। ओ my God, भिटेनको गाना होइन?
म चाहिँ स्वाइमा मजा आउँछ है।
के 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 पहाडीमा बाल चाल चाल आयो अब समीरको। हामी त यस्तै न ब्रो। गाइस अब हामी लास्ट इयर सङमा नाचेर सुत्न जाने। गाइस ओइ
भाइ हाम्रो लागि एउटा गीत बजाइदेऊ न। कस्तो भने ए बुढी भन्ने खालको बजाइदेऊ न।
कुन ए बुढी हौ?
ए बुढी भने 5 वर्ष चल्नेको।
रालु म त्यस्तोमा त नाच्दिनँ।
आउन दामी छ क्या, आउन आउन बजाउन। ऊ आइसक्यो आइसक्यो आइसक्यो, आउन आउन आउनु भयो।
गलिसकेँ म। छोड न किन
तिमी त हेर्न कस्तो खालको छ।
यो गीतमा चाहिँ कसरी नाच्नु म?
आउन राम्रो हुन्छ क्या।
ए
किन
हेर्न फेरि, हेर्न फेरि।
यो अफ गर यो भएन।
कस्तो खालको?
सो गाइस हामी चाहिँ आइसक्यौँ रुम। अब चाहिँ रुममा टक्क मुख सुक धोएर फ्रेस भएर सुत्नुपर्ने हुन्छ। अनि गाइस आजको मेरो भिडियो हजुर सुरुबाट हेर्नु थाहा छ, यस्तो लास्टमा चाहिँ के हाँस्नु आज यस्तो रमाइलो कस्तो भयो गाइजहरूलाई?
एकदम
रमाइलो बवाल भयो।
बबाल।
अनि गाइज आजको हाम्रो दिन चाहिँ एकदम रमाइलो भयो। अब चाहिँ हामी फ्रेस भएर सुत्नु पनि हुन्छ। अनि भोलि चाहिँ हजुर के चाहिँ गिफ्ट कस्तो?
तर त्योभन्दा अगाडि गिफ्ट।
ए साथी मलाई भाइले गिफ्ट ल्याइदिन्छ। साँच्चै के हो कि रियल के हो?
रियल।
रियल हो।
अब हेर्नुपर्छ नि त।
साथीहरू मलाई चाहिँ भाइले अघिबाट भन्दा थियो तपाईँलाई म गिफ्ट माथि नै दिन्छु माथि नै दिन्छु भनेर नि त। भोलि के भोलि हेरौँ हौ
होइन,
अहिले अझै।
अझै। ल ओके, यहाँ पक्रिदिनु मन्च भाइले मलाई पोखराबाट के चाहिँ ल्याइदिनु भयो भने मन्च पक्र न।
त्यही गरौँ
ल फर्स्ट गिफ्ट चाहिँ
एकछिन एकछिन,
फर्स्ट गिफ्ट ओ के हो? लुगा जस्तो छ त। अनि के होलीको बे के हो?
यो चाहिँ भिटेनको टी सर्ट।
राम गाइस हेर्नु न, ओ कस्तो दामी।
खोलेर हेरौँ न, खोलेर हेर न,
ल खोलेर हेर्नु अहिले हेर्नु गाइस।
हेर्नु,
ओ my God, उयो साँच्ची म त यस्तो त भिडियोतिर मात्रै देख्थेँ हौ भाइ। ओ कस्तो बवाल साथीहरू हेर्नु न, टी सर्ट क्या त पनि। यो चाहिँ के लेखेको त?
यो त अब त्यो अर्डर गरेको।
त्यो अर्डर गरेको नाम गाइज हेर्नु। ओए मैले साथीहरू हजुर फर्स्टमा भनिहाल्छु क्या साथीहरू, यो चाहिँ भिटेनको टी सर्ट छ है, अनि भिटेनको गीतको छ है।
मजाले देखाउ न,
अनि गीत त होइन नि यो, के गर्ने आश हाल खबरको रहेछ।
केही गर्ने आशा।
अँ गाइज हेर्नु न टी सर्ट।
सुनेर सुनाउ न, सुनाउ।
साथीहरू म एउटा कहानी भनिहाल्छु गाइज। मैले पहिला यो भन्दा नि कति 4 वर्ष अगाडि होला, मैले समीरको कन्सर्ट जाँदाखेरि एउटा भेस्ट प्रिन्ट गरेर लाएर गएको थिएँ त्यो कन्सर्टमा क्या भाइ। पहिला धेरै पहिला गएको थिएँ यसो प्रिन्ट लाएर क्या, मलाई त्यो याद आयो। अब म समीरको कन्सर्टमा चाहिँ कसम लाएर जान्छु ल।
हुन्छ,
गाइस कस्तो राम्रो हेर्नु न। Thank you so much भाइ। त्यो फोटो अहिले पनि छ मसँग, मैले प्रोफाइलै हालेको छु फेसबुकमा, म हजुरलाई राखिदिन्छु ल साइडमा। मैले त्यो टाइममा पनि भिटेनको कन्सर्ट जाँदाखेरि भिटेनको टी सर्ट लाएर गएको थिएँ क्या, कसम त।
यो अर्को।
के म भिटेनकै फ्यान भएर तिमीले यस्तो लिएको?
कस्तो बवाल रहेछ, उताबाट देखाउ न अर्कोपट्टि चाहिँ कस्तो बवाल साँच्चै यार।
ओ एकछिन भाइ फर्स्ट हेर्नु। गाइस हेर्नु न कस्तो राम्रो गिफ्ट। यो त मेरो एकदम स्पेसल गिफ्ट हो। अनि कति धेरैजना हजुरहरूलाई चाहिँ थाहा छैन होला, म चाहिँ समीरको एकदमै डाइरेक्ट फ्यान हो। अनि भाइ पनि
म पनि दिदीलाई त्यही भिटेन फ्यान्सबाटै भेटेर
त्यहीँबाट हामी थ्रोबाटै चिनेको हो क्या साथीहरू। अनि मैले अस्तिको चोटि पनि भ्लगमा भनेको थिएँ, अनि भाइ चाहिँ पोखराको हो होइन। अनि उहाँ भाइसँग चाहिँ हाम्रो यस्तो सोसियल मिडियाबाट, त्यो पनि भिटेन फ्यान्स पेजबाट हाम्रो भेटघाट भएको, कन्ट्याक्ट भएको भनौँ न।
कन्ट्याक्ट भयो।
हेर्नु त साथीहरू, सोसियल मिडियाबाट कति धेरै माया हुन्छ, कति ट्रस्ट हुन्छ। भाइ त्यहाँको मान्छे, हामी यता इलामको मान्छे छौँ त, पूर्वको मान्छे, हामी कनेक्ट भयौँ। हामी पूर्व उता पोखरा जाँदाखेरि होइन तपाईँ हुनुहुन्छ भनेर हामीले सम्झ्यौँ नि त। सो त्यही हो, कति धेरै माया।
अहिले म यता आएँ, अहिले उहाँहरूले सम्झिनु।
अनि त्यही त हो नि गाइस, हेर्नु सोसियल मिडिया यति पावरफुल हो, मलाई चाहिँ त्यस्तो लाग्छ हो कि भन त भने एकदमै thank you so much.
हो
यो गिफ्ट एकदमै मन पर्यो मलाई। हेर न मान्छे, यो फोटो कस्तो राम्रो छ नि समीरको।
मजाले देखाइदियो एकचोटि, मजाले देखाउ त एकचोटि, त्यो खुल्ला गरेर, ल ल ल ल एकचोटि खुल्ला गरेर देखाइदियो त, दामी आएछ ल।
गाइस म कहाँ अलिक घट्छु नि लाउँछु हो ल अलिकति भएर। गाइस हेर्नु न, I love this. जरुर आउनेछु म एक दिन समीरको कन्सर्ट भयो भने, हाम्रो झापापुरमा भयो भने म यही लाएर जान्छु ल। Thank you so much.
रियलमा कस्तो बवाल क्या, रियलमा त हेर न।
ल किनभने यति धेरै गिफ्ट छ हौ, ल मैले भाइलाई भोलि बर्थडेमा दिनुपर्ने। ला के हो भाइ यो गिफ्ट?
आज गिफ्ट
हेर्नु न खोलेर।
ला मैले चाहिँ दिनुपर्ने तपाईँलाई।
यसको लागि चाहिँ यो के हो, तार सार केही छैन, पावर ब्याङ्क दिनु न।
अब भन्नु न, पावर ब्याङ्क त कहाँ छ नि त नि? होस् छोडिदिनु न अहिले, यतिकै हेरौँ न त नि।
यो अहिले हेर्न मिल्दैन कि, पहिला त्यो लाइटै चाहिन्छ।
होइन हेरौँ न त के चाहिँ छ त, मलाई खसखस भएको।
ल खोल नि।
यो चाहिँ के हो त, फोटो हो? खोइ त नि भाइ, नमिल्दो रहेछ, नदेख्ने ऐना छ त नि त।
लाइट होला हौ, लाइट जस्तो लाग्यो मलाई।
होइन हो कि, अनि म त्यही लाइट देखाउनु अनि म्याजिक ऐना हो कि,
कस्तो लाइट चाहिन्छ
पावर ब्याङ्क दिएको त
पावर ब्याङ्क दिनु।
पावर ब्याङ्क?
उसले, पावर ब्याङ्क खोजेर
गाइस भाइ चाहिँ के हो, जादु खालको गिफ्ट ल्याइदिनु भयो कि क्या हो?
खोइ हामीले यस्तै
यो त दुईजना दिदी भेनालाई फेरि।
ए हो साथीहरू, हामीले चाहिँ हेर्नु न हाम्रो ठाउँमा आउँदा
हो र, हाम्रो फोटो निस्किन्छ कि क्या?
मलाई पनि त्यस्तै लाग्यो। हामीले चाहिँ गिफ्ट दिनुपर्ने, अब तपाईँले चाहिँ मान्छे
तानकी तानकी
यहाँ छ पावर पनि कहिलेसम्म चार्ज छ कि छैन थाहा छैन।
टुट गए राजाजी।
ओ my God, यो कहाँ छ? कहिले जमाउँछु म, कुन कन्सर्टमा? छ्या, मान्छे त जान्दैन भिडियो गर्नु पनि।
यो चाहिँ दिनु
भाइले गिफ्ट ल्याइदिनु भएको कस्तो राम्रो हुन्छ नि, समीरको टी सर्टवाला क्या। Thank you so much भाइ। हेर्नु नि कस्तो राम्रो है।
यो
खोइ न, म
हजुर मै पक्रिन्छु, तिमीले गर्नै जान्दैनौ।
गरिदिइरहेको छु खोइ,
के हो यो?
यो
म गरिदिन्छु खोइ।
अर्को गिफ्ट पनि छ। ओ my God, कस्तो राम्रो।
म छक्क परेँ।
वा अब यहाँ हेर्नु नि साथीहरू, कस्तो राम्रो लाइट म्याजिकवाला अरे।
यो त बिर्ताउन यस्तो चाहिँ हुँदैन है बिर्ताउन।
ओए यहाँ हेर्नु न, यहाँ देखाउनु मानिस कस्तो राम्रो।
ओए मै छक्क परेँ क्या।
अफ गरौँ न साथी, अफ गर्छु ल।
अँ ल ल ल ल एकछिन है, तिम्रो मात्रै अँ सेम, म त त्यही भनिरहेको थिएँ क्या।
गाइस हेर्नु, मैले सुरुमा यो ऐना होला भन्दै थिएँ होइन, यो म सुरुमा ऐना भयो भने भाइले पावर ब्याङ्क माग्नु भएन, अनि ल अन गरौँ त अब। यहाँ नै गाइस, ओ my God कस्तो राम्रो।
फोटो यता देखाउ त, फोटो यता देखाउ।
यो हाम्रो के पो कहाँको पो सारङकोटको फोटो, त्यो पनि भाइले नै खिचिदिनु भएको फोटो।
ओए
कस्तो राम्रो हेर्नु न, यो लाइटवाला क्या। उयो हामी यो अब यस्तो गरेर पावर ब्याङ्क राख्नु।
कसम यो फोटो त
सानो पावर ब्याङ्क चाहिँदैन, एउटा डाटा केबलको त्यो टाउको भए हुन्छ।
कस्तो राम्रो गाइस, हेर्नु न कति राम्रो। हाम्रो पोखरा जाँदाखेरिको यो एउटा मेमोरी हो। कस्तो राम्रो। Thank you so much मेरो भाइ। गाइस, हाम्रो गिफ्ट मायाको चिनो गाइस भाइले मलाई ल्याइदिनु भएको अरे। अनि चाहिँ हाम्रो मनिषा मलाई
यो चाहिँ लास्ट गिफ्ट तपाईँलाई।
ल, के हो भाइ यस्तो अनि राम यति धेरै अनि थाप्नु न थाप्नु।
अझै? ओए, अझै गिफ्ट?
ल के सान्नु ल, पहिला खोल्नुभन्दा अगाडि
अनि त कस्तो के छ भन्नु न त लाइक।
के सान्नु न? होइन त्यो म भन्दिनँ, खोल्नु ल,
होइन मनिषा के हो, म त मलाई नै अप्ठ्यारो भइसक्यो साथीहरू।
ओए, गिफ्टै गिफ्ट आइरहेछ।
हेर्नु न, अब हाम्रो ठाउँमा त हामीले गिफ्ट गर्नु पनि भाइले पनि ल्याउनु भयो त हौ। होइन हामी चाहिँ निस्किरहेको छौँ मनिष।
अनि?
हँ?
अँ।
अनि त कस्तो खोल्ने माया लाग्यो खोल्नु।
खोल्नु न।
साथीहरू यति धेरै माया भगवान्, यो नयाँ राख्छु ल।
के होला?
गाइस मलाई त खोइ के छ त, म त त्यो गेसै गर्न सक्दिनँ, हल्लिँदैन पनि त भाइ। के छ हौ भाइले एकदम युजफुल कुराहरू दिनुहुन्छ। के हो भाइ? ओहो
भाइले चाहिँ गर्लफ्रेन्डलाई चाहिँ अति माया गर्छ जस्तो लाग्यो क्या पछि गएर नि।
वा, कस्तो कस्तो बढ्यो होइन साथीहरू, भाइले मलाई लिएर के चाहिँ छ त हौ यहाँ? खोल्नु।
खोल्नु।
किन यत्रो गिफ्ट लिएर आउनु भएको? मलाई त कस्तो पो लाग्यो हौ, भन्नु न किन?
होइन ल्याउनु होला, अब सम्झेर ल्याइदिएको।
अनि हामीले त केही दिन सकेनौँ होला नि।
ओए, यहाँ हेर न मनिष।
हामीले त केही दिन सकेनौँ होला नि।
यहाँ हेर न मनिष।
ओए, मैले टिकटकमा देखेको सेम।
ओए ला, कति धेरै।
सेम मैले टिकटकमा देखेको यो।
के यत्रो?
अँ, म इयरिङ्स।
ओ, कति धेरै हेर्नु न। मैले यस्तो हो। यहाँ हेर्नु साथीहरू।
ओए, मैले
वाउ, कति राम्रो राम्रो इयरिङ्सहरू हेर्नु न।
कतिवटा इयरिङ्स लाउने तिमी?
बोवाला भाइ, किन यत्रो हो अनि भाइ यस्तो?
कसम मैले चाहिँ यो टिकटकमा चाहिँ देखेको थिएँ होइन, तर मलाई मन पर्दैन भने
गाइस यहाँ देखाउनु न, यहाँ देखाउनु न, यति राम्रो यो राख्ने ठाउँ हेर्नु। म त यस्तो त लु जिन्दगीमा पनि देखेको थिइनँ गाइस।
देखेको थिएनौ? मैले टिकटकमा देखेको थिएँ।
अँ, त्यो रिल्सहरूतिर देखेको थिएँ क्या गाइस, हेर्नु न। Thank you so much मेरो भाइ। उफ, म त मरेँ, यो त बढी बोबा लाग्यो मलाई। हेर न कस्तो राम्रो यति सबै के यो त नि के महँगो होला नि।
अब गिफ्ट हो, गिफ्ट जस्तो
र पनि किन भन्नु भाइ यत्रो धेरै हेर्नु।
ओए, म छक्क परेँ।
ओए कति राम्रो फेरि यो लाउने भाँडो नि।
भाँडो अरे।
यहाँ हेर्नु न साथीहरू कति क्युट क्युट क्या हुन्छ नि। मैले त लु यस्तो त अँ।
ओए, साँच्चै मैले यो टिकटकमा पनि देखेको थिएँ।
गाइस हेर्नु कति राम्रो राम्रो इयरिङ्स छ फेरि। वाउ, सही लाग्यो मलाई कसम, यो त बबालै लाग्यो।
यो क्वालिटी छैन।
यहाँ हेर्नु नि साथीहरू, thank you so much भाइ। फेरि पनि म के भन्ने भने यहाँ हेर्नु न, म के भन्नु, म निशब्द भएँ क्या यो गिफ्टहरू देखेरै।
निशब्द भयो क्या।
गाइस म त यहाँ के भन्ने के नभन्ने भएँ, यस्तो राम्रो गिफ्ट होइन हुन्छ नि, म एकदम सकेट भएँ क्या। अनि मैले चाहिँ के भन्ने भन्ने भयो क्या मलाई त्यो।
म पनि सकेँ त्यो त।
गाइज म यो गिफ्ट दिएर कसम यस्तो भएको हो साँच्ची भनेको भाइ मैले, किनभने यस्तो कुराहरू मैले देखेकै थिइनँ क्या। हो साँच्चै सिरियसली म नर्मल इयरिङ्सहरू कति लाउँछु नि त।
यो चाहिँ एक महिना अगाडि नै थियो क्या मसित यो गिफ्ट।
अनि मलाई तपाईँले देखाउनु पनि भएको थियो क्या भिडियो कलमा, हेर्नु दिदी तपाईँको लागि गिफ्ट छ।
मैले बाहिरको खोरबाट दिएको थिएँ।
यो कलर देखाउनु भएको थियो क्या, यो पिङ्क कलर।
म चाहिँ
यो गिफ्ट चाहिँ म हजुरलाई फेरि खोलेर देखाउँछु होइन। मलाई कस्तो मन परेको यहाँ चाहिँ, प्लस हाम्रो यो इयरिङ्सको उयो के पो क्लोदिङ होइन के पो राख्ने ठाउँ, राख्ने ठाउँ क्या गाइज।
क्लोजिङै भन्छ होला।
हेर्नु न यस्तो बवाल छ गाइज।
कस्तो बवाल क्या,
हेर्नु न यहाँ यति क्युट क्युट कुराहरू छ फेरि है। मैले हजुरलाई अघि पनि देखाइ नै हालेँ, कति राम्रो राम्रो छ यहाँनिर साथीहरू। यहाँ देख्न सक्नुहुन्छ लाइन लाइन।
कति धेरै के इयरिङ्स। तिमीले त मलाई लागिरहेको छ फिक्स
अनि
सबभन्दा दामी चाहिँ हेर्नु लाग्यो।
बाँड्छौ क्या, तिमीले त बाँड्छौ।
मलाई सबै म कसैलाई पनि बाँड्दिनँ यो, मैले बाँड्ने मेरो दिदीहरूलाई बाँडिसकेँ अस्ति नै लभ एक्सेसरीको।
अब हेर्छु
गाइज हेर्नु कति क्युट क्युट।
कसको एसेसरी?
मलाई फेरि यस्तो इयरिङ्सहरू कति पठाइदिनुहुन्छ नि त दिदीहरूले, म लगाइरहेको छु नि त, त्यही भएर पनि हो क्या। कस्तो पो गरेपछि गइन्छ मैले देखाउँदा।
टक्क ठिक। अब यस्तो गर्दा अब एउटा भए यस्तो भएन, कति धेरै छ यहाँ, त्यहाँ कति छ नि, कति धेरै क्या,
है यहाँ हेर्नु न गाइज, हजुरले देख्न सक्नुहुन्छ यति राम्रो राम्रो छ। And thank so much सौगात दाई, तपाईँलाई धेरै धेरै धन्यवाद है गाइज।
box होला क्या। धन्यवाद। अब
अनि आज चाहिँ एकदम रमाइलो एकदम बबाले भयो आजको हाम्रो दिन है। अनि सुरुमा चाहिँ हाम्रो अलिकति मुड खराब पनि त्यो राति राति
मुड खराब
सुरुमा त
राति राति ब्याग बोकेर निस्किनु पर्यो।
ब्याग बोकेर होइन, सुरुमा त हामीलाई खाना
होटेलबाट।
औडा भयो त तपाईँको पारामा औडा भएको थियो हामीलाई एकचोटि, लास्ट औडा भएको थियो साथीहरू त्यो ब्याग बोकेर निस्किनु पर्दा चाहिँ।
लास्ट एउटा भएको थियो क्या।
तर हामीले त्यो कुरालाई इग्नोर गरेर बढी चाहिँ हामी एकदम इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। इफ हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। अनि त्यही हो, आज यति भन्दै हजुरहरूमा हामी बिदा हौँ ल।
ल
ल बिदा हुन चाहन्छौँ। यति बेरसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला।
like comment share and subscribe नभुल्नु होला।
सबैजनालाई धेरै माया।
सेवारो, बाई बाई।
बाई बाई। भोलिको ब्लग पनि हेर्नु नि फेरि।